बोल्यो कीर्तिमान, सरदारहरूको मनमानी छ। 2 दिन काममा गएन भने साहेबहरूको चाबुक आइपुग्छ। यो जमिनलाई सुनको जमिन बनायौँ, नाफा खाने कम्पनी। कम्पनीले चाहेन भने हामीलाई हट्टा बाहर। हामी नेपाली अब नेपाल जाउँ कि मुङलानमै बसौँ। हामी भयौँ धोबीको कुकुर, घरको न घाटको। मृगे बोल्यो, कीर्तिमान, तिमीले यस्तै कुराहरू लक्ष्मसित सिक्दैछौ होइन? कसरी सिकेँ भन? उनीहरूले त काम गरेर देखाइदिएको हाम्रै सामु हो। बोली सिम्मा, मृगे दाजु, तपाईँ पो सिकारी भएर साहेबको प्यारो हुनुभयो। साहेबले घर बनाइदियो, बारी बिरुवालाई जग्गा दियो, तर यहाँ बगानमा कति घर यस्तो छ, पानी पर्दा छप्परलाई घुमराडीले ढाक्नुपर्छ। नल नाला छैन, पानी भर्न एक कोस पुग्नुपर्छ। 4 बजे छुट्टी हुन्छ, पानी भरेर फर्कँदा 6 बज्छ, भात पाक्दा खाँदा रातिको 10 बज्छ। भोलि उठ्नुपर्छ 5 बजे, ठिक टाइममा गन्तीमा पुगेन भने गैरहाजिर। सिम्मा, सबैको दुःखलाई हेरेर अब हामीले आफ्नो दुःखलाई भुल्ने बेला आयो। बोल्यो मृगे, पहाडबाट यता मुङलान पस्दा हाम्रा अल्लारे बाबु आमाहरूले पछि के हुन्छ सम्झिदिएनन्, अहिले सम्झेर के पो हुन्छ। बत्ती बाला सीमा, मट्टीतेल पनि छैन आज त। दियालो छैन? छ, त्यही बाला। बोल्यो मृगे, भोलि मेरोमा निस्क, एक बोतल मट्टीतेल दिउँला। हवस्, सीमा बोली। दियालोको उज्यालो रोशनीमा मृगेको अनुहार देखियो स्पष्ट। ऊ निकै मातिसकेको छ। बोल्यो मृगे, मैले पनि निकै दिन अघिदेखि नै म्यानेजर साहेबहरूको अत्याचारलाई राम्ररी याद गर्दैछु। चन्दुलाई साँपले डसेर मार्यो, खोइ अस्पताल। बाघले अघि अघि कतिलाई खायो, खोइ हर्जना। जति पति आयो साहेब उति खुसी, खोइ मजदुरलाई सुबिस्ता। बोली सिम्मा, दाजु मजदुरहरूले सहँदैछ, स्प्रिङ हो दबिँदैछ, एक दिन यसले उछेट्छ, जरुर उछेट्छ। कीर्तिमानले छेउको ताकबाट फेरि दियालोको सिन्का झिकेर अर्को रोशनी थप्यो। मृगे घोरिएर बसिरह्यो। सिम्मा चुलातिर गई। बोल्यो कीर्तिमान, आज यतै भान्सा गरेर जानुभए हुन्छ। त्यही बेला कोठी डाँडाबाट घण्टाको आवाज आयो। बोल्यो कीर्तिमान, 8 बजिसकेछ। अनि करायो ऊ, सिम्मा। हजुर। यहाँ मृगे दाजुलाई पनि भात पस्की है। बोली सिम्मा, पस्किँदैछु। बोल्यो मृगे, मेरो त जाँडले नै भुँडी टम्म भइसक्यो, अलिकति मनको सन्तोषको लागि। त्यति बेला बाहिरबाट आवाज आयो, दाजु। को? मन्तरे? भाउजू सुर्ताउनु हुँदैछ, मलाई तपाईँलाई लिन पठाउनु भएको, भित्र आइज। हातको राँको निभाएर मन्तरे भित्रै पस्यो। बोल्यो, सँगै लिएर आउनु भन्नुभएको छ। सिम्माले भात तिउन काँसको थालमा ल्याई। बोल्यो मृगे, अरू बेला त होइन, म सिकारमा आएको बेलामा मात्र भाउजू अलिक सुर्ताउँछे। तिनैजना खान थाले। मन्तरे। बोली सीमा, त्यहाँ ताकमा जाँड छानिराखेकी छु, खा। मन्तरेले 2 गिलास जाँड स्वाट स्वाट पार्यो। मृगे बोल्यो, कहिलेदेखि खान सिकिस् मोरा? बोले सीमा, यहाँ आउँदा म यसलाई जाँडै दिन्छु। बोल्यो मृगे, मन्तरे जाँड त खा, तर तँलाई जाँडले नखाओस्, कान समातेर तँलाई घरबाट खेदिदिन्छु, अन्त जा पत्ती टिप्नु। मन्तरे खिसिक्क हाँसी मात्र दियो। हाँस्छस् मोरा, घोडा ल्याइस्? बाहिर आँगनमा बाँधिदिएको छु, जा हेर्दै गर। बोल्यो मृगे, बाघलाई खुवाउलास् नि फेरि। मन्तरे बाहिर निस्क्यो। सिम्मा बोल्यो, कोठीमा दाजुको विषयमा कुरा चल्दैछ भन्दा मलाई एक प्रकारको डर लाग्छ। हट्टा बाहिर भएर दुनियाँको सामु शिर झुकाई हिँड्नु त पर्दैन। बोल्यो कीर्तिमान, म अब उता जाँदिनँ। भन्छौ तिमीले, तर तिम्रो मनलाई लक्ष्मको मायाले उतै तान्छ, त्यसैमा त म विवश छु। बोल्यो मृगे, मेरी राम्री बहिनी सिम्मा, जबसम्म म छु तबसम्म तिमीहरूले सुर्ता मान्नु पर्दैन। त्यो त तपाईँमाथि पुरा विश्वास छ। तिमीहरूलाई थाहै होला, बिर्खबहादुरले बगानमा स्कुल खोल्छु भन्दा साहेबले चाबुक लगाएको, हट्टा बाहिरको नोटिस दिएको, पछि मैले भनसुन गर्दा साहेबले नोटिस फिर्ता लिनुभयो। त्यो त हामीलाई सबै थाहा छ। त्यही बेला कोठीको घण्टा लगातार बज्यो। मृगे सतर्क भयो। बन्दुकमा हतार हतार गोली भरेर ऊ बाहिर निस्क्यो। सायद बाघ निस्क्यो होला भन्दै। राँको कहाँ छ? बालिदे, तँ आज यहीँ बस। मन्तरेले राँको बालिदियो। सबै घरकाहरू झ्याल ढोका थुन्ने डरले भित्रदेखि बाहिर निस्केनन्।
त्यस अन्धकार रातमा मृगेको घोडा दगुरेको आवाज मात्र धेरै बेर सबैले स्पष्ट रूपले सुनिरहे। कटक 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 कटक। मृगे दार्जिलिङ कचहरीमा बन्दुकको लाइसेन्स रिन्यू गर्न गएको आजसम्म 3 दिन भइसक्यो, फर्केको छैन। चैतको प्रचण्ड घामको ताप, रातभरिको मच्छरको टोकाई, खरको घरमा आगो लाग्छ भन्ने त्यत्तिकै डर, दिनभरि साहेब र कामदारीहरूको आँखाको अघि निर्निमेष नबिसाई पत्ती टिपाई, बेलुकी 4 देखि 1 घण्टा उता 5 बजेसम्म रगडाइले मजदुरहरू हैरान छन्, थकित छन्, शोषित छन्। कम्पनीबाट 3 जना साहेबहरू बगान हेर्न आएका छन्। झट्ट उनीहरूको सेवाको निम्ति 3 जना तरुणी छोकरीहरू चाहिएको छ। बेलुकीको 5 बजेको छ। घाम अब केही शीतल भएको भए तापनि मच्छरहरू सलबलाउन लागेका छन्। छोटा साहेब घोडाबाट झरेर घोडा सहिसलाई जिम्मा दिई सरासर कीर्तिमानको आँगनमा गई उभियो। उसको हातमा कोर्रा थियो। माथिल्ला धुरीकाहरू डरले थरथर काँप्दै लुकिएर तलतिर चियो गर्न लागेका छन्। सलाम साहेब। सिम्माले हतार हतार बेन्ची ल्याएर साहेबको सम्मुख राखिदिए। छोटा साहेबले पानी पिउन लागेको निर्बल मृगलाई हिंसक बाघले झैँ सिम्माको शिरदेखि खुट्टासम्म राम्ररी हेरेपछि कीर्तिमानतिर फर्केर भन्यो, भोलिदेखि सिम्मालाई कोठीमा पठाइदिनु। कीर्तिमान वाल्ल पर्यो। त्यसको खुन चिसो भएर आयो। साहेब बोल्यो, सिम्माले हाजिरी सधैँको जति नै पाउनेछ। साहेबहरूलाई खुसी पारी भने उसलाई बक्सिस पनि मिल्नेछ। बलैले आँट गरेर बोल्यो कीर्तिमान, तर साहेब सिम्माले मानिन भने? सिम्मा भित्र गइहाली। मालिकको जे हुकुम हुन्छ त्यसलाई नमानेर धर पाउँछ र? सिम्माले थरथर काँप्दै भित्री कोठाबाट दाजु र साहेबको वार्तालाप सुनिरहेकी थिए। कीर्तिमान निडर भई बोल्यो, तर म बहिनीलाई पठाउँदिनँ। गर्ज्यो साहेब, के भनिस्? फेरि भन्। नामन्जुर गर्ने तेरो यत्रो आँट? कठोर स्वरमा बोल्यो कीर्तिमान, म बहिनीलाई पठाउँदिनँ। भोलिदेखि नै तेरो र सिम्माको हाजिरी कामदारले लिँदैन। बोल्यो क्रोधित साहेब, तँ दुईको भुँडी गाइनेको सारङ्गी हुँदा मात्र थाहा पाउँछस् तेरो पठाउँदिनको फल। एक पठाउँदिन, दुई पठाउँदिन, बोल्यो कीर्तिमान, जबसम्म मेरो शरीरमा ताकत हुन्छ म बहिनीलाई पाल्छु, तर बेच्दिनँ। तेरो यत्रो घमण्ड? साहेबले कोर्रा खोल्यो, बोल्यो, तैँले लाप्चेहरूसित लागेर बगानका मजदुरहरूलाई भड्काउँदैछस्? अनि फटाफट कोर्रा बर्साउन लाग्यो। कीर्तिमानको आङमा, शरीरमा सिम्मा भित्रबाट दगुरेर आई छुटाउन लागि, तर साहेबले धकेलेर उसलाई भित्तामा पछार्यो र फेरि कोर्रा बर्साउन लाग्यो कीर्तिमानको शरीरमा। एक क्षण कीर्तिमान बेहोस भएर दङ्ग लड्यो, तर आइया हत्थाको एक शब्द निकालेन उसले आफ्नो मुखबाट। रुँदै सिम्मा बोली, अब नकुट्नु साहेब, दाजु जाति भएपछि म आफै कोठीमा आउँछु। कोर्रालाई लपेट्दै साहेब बोल्यो, जुन थालमा खान्छ त्यसैमा हग्नेलाई यति कुटाइ पनि कम्ती भयो। सिम्माले दुई हात जोडी। बोल्यो साहेब, तँ कोठीमा आइनस् भने तेरो दाजुलाई लाप्चेहरूलाई उकासेकोमा हट्टाबाहिर गरिनेछ। हट्टाबाहरको नाम सुन्ने साथ सिम्माको सातो उड्यो। रुँदै बोली, यस्तो सजाय नदिनुहोस्, म आउनेछु, निश्चय आउनेछु। मृगेले घरभित्र प्रवेश गर्यो। सिम्माले दाजुको चोट भएको ढाडमा तेल लगाउँदै थिए। छेउमा प्रेमकुमारीको पिता 77 बाजे कटुवा तान्दै तेल लगाउन सिकाइदिँदै थियो सिम्मालाई। बोल्यो 77 बाजे, मृगेनानी, यस कुहिरेहरूले मेरी छोरीलाई कसरी बिजोग पार्यो, अब सिम्मालाई ताकेको छ है। बोल्यो मृगे, म त्यो हुनु दिन्न। 31 र 16को छोरीहरूलाई त हिजै लगेछ कोठीमा। कीर्तिमानले दयनीय दृष्टिले मृगेलाई हेऱ्यो। उसको कम्मरको खुकुरी र भिरेको बन्दुकलाई निहाल्यो। कीर्तिमान उठ्न खोज्यो तर सकेन। चोटको पीडले, असह्य पीडाको प्रकोपले। सिम्मा उठी। त्यही बेला बाहिर आँगनबाट छोटा साहेबको क्रूर आवाज आयो, सिम्मा बाहिर निस्की, त आजै अहिले नै कोठीमा हिँड। 77 बाजे थर थर काँप्न थाल्यो डरले, भविष्यमा हुनै नसक्ने कुनै सङ्कटको आशंकाले। सिम्माले मायालु नजरले हेरिरहेको थियो कीर्तिमानलाई। अस्फुट स्वरमा, रोदनीय स्वरमा बोली सिम्मा, दाजु मलाई जान दिनुहोस्, नत्र हामी भोकै मर्नुपर्छ, हामी हट्टा बाहिर हुनुपर्छ।
मैले फेरि प्रेमकुमारीले झैँ कुटाइ खानुपर्छ। मलाई जान दिनुहोस्। नाइ बहिनी नाइ, कीर्तिमान रोयो। कठोर स्वरमा बोल्यो मृगे, तिमी बाहिर निस्क सीमा, म हेरौँ यो कुहिरेको ताकत। बाहिरबाट छोटा साहेब गर्जियो, सीमा छिटो निस्की, तेरो फैसला सुना। निस्क सीमा, तिमी बाहिर निस्क, बोल्यो मृगे। 77 बाजे भान्सा कोठाको झ्यालबाट बाहिर भाग्यो। सीमा बिस्तारै बाहिर निस्की। दुई चौकीदार खडा थिए। छोटा साहेब हातमा कोर्रा लिएर बीच आँगनमा उभिएको थियो। बगानबाट भर्खरै छुटेको मजदुरहरूले लुकिएर चारैतिरबाट तमासा हेर्न लागेका थिए। मृगेले भिरेको बन्दुक ताकमा राख्दै बोल्यो, कीर्ति, जुन कोर्राले तिम्रो यो हालत भयो, आज त्यो कोर्रा म खोज्छु। मेरो निम्ति यत्रो जोखिम हातमा नल्याऊ साथी। तिमी सुर्ता नमान। बाहिर छोटा साहेब गर्ज्यो, भन सीमा, तेरो फैसला। बोली सीमा, म जान्दिनँ, म जाँदिनँ। जाँदैनस् अरे? जाँदिनँ। साहेबले कोर्रा खोलेर पड्कायो। फेरि भन। म जाँदिनँ। साहेबले एक कोर्रा सीमाको शरीरमा बर्साए मात्र थियो, मृगे बाहिर निस्केर साहेब र सीमाको बीचमा उभियो। साहेब एकपल्ट त तर्स्यो, तर भयभीत भएन। बोल्यो, मेरो बाटोमा काँडा नहो मृगे, काँडालाई कुल्चेर पराल बनाइदिन पनि म सक्छु। गम्भीर स्वरमा बोल्यो मृगे, म पनि हेरौँ न त। फेरि तर्स्यो साहेब, तर मन दरिलो पारेर बोल्यो, तैँले चुनौती दिएको? चुनौती होइन र यो के हो? जवाब सुन्ने साथ साहेबले कोर्रा हिर्काएको मात्र के थियो, बिजुलीको चालमा मृगेले कोर्राको टुप्पो समातेर साहेबको हातबाट फुत्त आफ्नो हातमा पार्यो कोर्रालाई। अपमानको भयले त्रस्त स्वरमा बोल्यो साहेब, मलाई कुट्छस् मृगे? मालिकलाई कुट्छस्? जुन मजदुरहरूको पसिनाको फल खाँदैछस् उनीहरू पो मालिक त। गर्ज्यो मृगे। अनि यहाँ मजदुरहरूको छोरी चेलीको इज्जत पनि लुट्दैछस् तँहरूले, आफ्नो मेम साहेबहरूलाई बेलायतमा राखेर। चौकीदारहरू अघि बढ्न खोज्दै थिए। मृगे करायो, खबरदार, कोही अघि बढ्ला, टुक्रा टुक्रा पार्छु खुकुरीले। केही सहायता, केही उपाय नपाई साहेबले भाग्ने उपचार मात्र गर्न लागेको थियो। मृगेले बर्साउन लाग्यो उसको शरीरमा, ढाडमा कोर्रा कोर्रा। 10 मिनटभित्रमा साहेब बेहोस भएर लड्यो। मृगेले एक गाख्री चिसो पानी साहेबको शरीरमा खनाइदियो। बोल्यो, लौ चौकीदार दाजुहरूले यस कुहिरेलाई यसकै घोडामा घोप्टो पारेर कोठीमा पुर्याऊ। अरू कुहिरेहरूलाई भेट्न म आउँदैछु म फेरि। छोटा साहेबको बेहोस शरीरलाई घोडामा लादेर कोठीतिर हिँडाएपछि सबै मजदुरहरू कीर्तिमानको घरमा जम्मा भए हेर्न थाले मृगेलाई, सिनेमाको लडाकु हिरोलाई जस्तै। सीमा। हजुर दाजु, रक्सी छ? फेरि फर्केर आएको 77 बुढो झट्ट बोल्यो, रक्सी म ल्याइदिन्छु। एकै क्षणमा दुई बोतल रक्सी मृगेको अघि राखिदिएर फेरि बोल्यो, मेरो छोरीलाई बिजोग पारेको बदला तिमीले लियौ, बल्ल मेरो आङमा घाम लाग्यो। अनि बुढो रोयो, तर अब छोकरीको नाम परेको मेरो छोरीलाई कुन जात भाइले पो बिहे गर्छ। रक्सी पिएपछि बन्दुकमा गोली भरी मृगे सरासर कोठीतिर लाग्यो। ठुलो साँझ परिसकेको थियो। चौरस्ताको माथि तलबाट सबैले मृगेलाई हेर्दै थिए। दरवानहरूले हतार हतार कोठीको ठुलो फलामको गेटमा ताला चाबी लगाए। मृगे गर्ज्यो, ढोका खोल, ढोका खोल। भित्रबाट हेड दरबार बोल्यो, मृगे दाजु, चाबी बडा साहेबसित छ। मृगे करायो, त्यो कुहिरेलाई अब डर लागेछ? अनि उसले आकाशतिर बन्दुकको 4 गोली पड्काएर आवाज दियो, यी कुहिरेहरूलाई म बन्दुकको गोलीको निशाना बनाउँछु। बाहिर निस्की ए कुहिरेहरू, बाहिर निस्की। मृगे साहेबहरूलाई कुटेको, साहेबलाई मार्न बन्दुक पड्काएको खबर बगानका ठुलाहरू त के ससाना बिजर पनि पोखरीमा विष हालेको फैलिएको सरह भएको छ। बिस्तार बिस्तारै खबरहरू अरू बगानतिर पनि फैलिँदैछ। भोलि बिहानदेखि नै सहरको पुलिस थानाबाट झिकाइएका राइफलधारी नेपाली सिपाहीहरूले साहेबहरूका कोठीको रखवाली गर्न लागेका छन्। साहेबहरू कोही बाहिर निस्केका छैनन्। छोकरीहरूलाई मृगेले बन्दुक हानेकै बेलुकादेखि बक्सिससहित छुट्टी दिने काम भएको छ। डिसिएसपी कम्पनी डाइरेक्टर कहाँ यो बदनामीको खबर पुग्ने सम्भावना हुनाले मृगेमाथि कुनै कानुनी कारबाही नगर्ने फैसला साहेबहरूले लिएका छन्। तर जहरिलो मृगेलाई हट्टाबार गर्ने निर्णय पक्का भएको छ। तेस्रो दिन मृगेको घरमा सीमा आई। किन आयो सीमा? दाजु, बोली सीमा, आजदेखि दाजु र मैले फेरि बगानमा काम पायौँ। हाम्रो हाजिरी पनि लियो। काम राम्रो गर्नु, छोकडीमा चाहिँ नजानु, बोले मृगे। केही जबरजस्ती गर्यो भने म छु, मलाई सम्झनु, म आउँछु। दाजु, भन सीमा।
हामी तपाईँको गुण कहिल्यै भुल्ने छैनौँ। आसमायाले सिम्मालाई एक गिलास चिया दिई। बोल्यो मृगे, सिम्मा, मैले गुण गरेको होइन, एउटा दाजुले बहिनीलाई बचाउनु पर्ने कर्तव्य मात्र गरेँ। दाजु? भन् सिम्मा। तपाईँलाई हट्टाबार गर्छ अरे, बगानमा यस्तै हल्ला छ। यो कुरा मलाई थाहा छ सिम्मा। बोली सिम्मा, तपाईँले एकपल्ट मात्र गएर बडा साहेबलाई माफ माग्नुहोस्, उनले तपाईँलाई अवश्य माफ दिनुहुन्छ। बोली आसमाया, मैले पनि उहाँलाई यस्तै भने कि मान्नुहुन्न। बडा साहेबले उहाँलाई माया गर्नुहुन्छ, भुलचुकमा गएको कुरामाथि उनले पनि त विचार गरिदिनुहुन्छ। कम्पनीले उनलाई त्यसै बडा साहेब त बनाएनन् होला। कठोर स्वरमा बोले मृगे, आसमाया, तैँले त्यसो भन्छेस्? बाघको स्वास्नी बगेनी हुन्छ, लुतुरे स्याल होइन। आसमाया चुप भई। बोल्यो मृगे, सीमा, म यी कुहिरीहरूलाई दयाको भिख माग्दिनँ। भिख लिएँ भने मेरो शिर सधैँ झुक्छ, म जदौरे हुन्छु। त्यसो भएको तिमीलाई मनपर्छ? बोली सीमा, पर्दैन। त्यसो हो भने तिम्रो दाजुको शिर सधैँ हिमाल सरह रहनेछ। गर्वयुक्त स्वरमा बोली सीमा, तपाईँको शिर हिमाल जस्तो उज्जवल उच्च रहोस्। बुढा बाबुले कोठामा प्रवेश गरे। बोल्यो मृगे, म यो बगानमा सरदारको होरीमा लागेर आएँ। यत्रो वर्ष बगान स्याहारेँ, आज गर्ने भन्ने हनुमान यस पाउने ढिँडो भयो। बाबु, हामी कुहिरीहरू हुन्जेल यस बगानमा फर्केर आउने छैनौँ। तेरी आमालाई यहीँको माटोमा रोपेँ, यसैमा मात्र मलाई धोको छ। बोले बुढा बाबु, नत्र के थियो र, लडेको ढुङ्गाले त बास पाउँछ भने हामी त हिम्मतदार मान्छे हौँ। सिम्माले सबैलाई नमस्कार गरेर प्रस्थान गरी। अन्जान मन्तरे बोल्यो, मलाई पनि हट्टाबार हुन्छ? ए मोरा। मृगे बोल्यो, तँलाई हट्टाबार हुँदैन, तँ त भोलिदेखि नै बगानमा गए हुन्छ। कामदारीमा रिपोर्ट दिनु, उसले हाजिर लिन्छ। अनि चौथो दिन दार्जिलिङ बजार थानाबाट सुबेदार हन्डरसन आफ्नो एक टोली राइफलधारी नेपाली सिपाहीहरूसित बदामताम चिया बगानको म्यानेजर हुड्सन कहाँ आइपुग्यो। बोल्यो हन्डरसन, मृगेलाई के गर्ने विचार छ?